हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म जुठे सिरियलको रिभ्यू क्रममा, दैनिक रिभ्यू क्रममा चाहिँ आज जुठे सिरियलको चाहिँ 16 भाग लिएर उपस्थित भएको छु। यसमा चाहिँ 15मा हामीले देख्न सक्छौँ उमा आएर चाहिँ मन्दिरभित्र जबरजस्ती अब पूजा गर्न पठाउँछ हैन जुठे र जुठेको आमालाई। अनि त्यसैमा द्वन्द्व सुरु भएको थियो भन्दाखेरि यसमा चाहिँ फेरि अब जिमल साहबले चाहिँ अब उमालाई चाहिँ कसरी पठाउने भन्ने कुरा निर्णय गर्छ, अब सोच्ने गर्दछ भने अब उमाले चाहिँ यो दलितको यो जातीय प्रथा चाहिँ कसरी अन्त्य गर्ने भन्ने कुरा सोचिरहेको हुन्छ। तर लास्टमा उमाले जितेको देखाएको छ। अब अर्को के हुने होइन साथीहरू, यसले क्रमबद्ध रूपमा जान्ने हो भने यता जिमल साहब चाहिँ पहिला सुरुमा चाहिँ अब हुक्का तानेर बसिरहेको हुन्छ, ट्याक्क सबैजना यही परिवारमै बसिरहेको हुन्छ। तिमीले के गरेको छोरी भनेर अब भन्छ होइन, सबैले अब त्यही उमाकै विरुद्धमा बोल्छ, त्यही कुरा भएको छ। अब परम्परादेखि चलिआएको, तिमीले यस्तो गर्नु हुन्थेन भन्दै अब श्रीधरहरूले पनि भन्दै गर्दाखेरि अब यस्तो कुरा ठिक होइन भनेर सम्झाउँदै गर्छ उमाले होइन। बिचैमा जुठे चाहिँ अब चक्लेट चाहियो भनेर आउँछ, अब श्रीधरले पनि एक झापड लाएर पठाउँछ होइन गोथेलाई। अनि यता अर्को सिनमा चाहिँ जुन कि अब जुठेको घरमा देखाएको छ, जुठेको घरमा चाहिँ आमा छोरा चाहिँ अब त्यो हाम्रो मान्छे होइन है, त्यसले हामीलाई फसाउनलाई, जिमलकै मान्छे हो त्यो, हामीलाई फसाउनलाई यस्तो हामीले उचालेको भनेर भन्छ होइन। अनि त्यसै गरी त्यतिकै कुरा गर्दै बस्दाखेरि अब ठ्याक्क त्यही उमा नानी जुठेको घरमा पुग्छ होइन। जुठेको घरमा पुगिसकेपछि अब आयो आयो भनेर दुईजनै भित्र छिर्छ होइन, आमा छोरा भित्र छिर्छ। अनि अब यत्तिकैमा श्रीधर घरमा देखाएको छ। श्रीधरको घरमा चाहिँ छोराले चाहिँ अब चक्लेट चक्लेट भनेर अब मैले अगाडि कहीँ देख्यो भने तेरोमा ढाड भाँच्छ भनेर त्यहाँ पनि एक चड्को लगाइदिन्छ, झ्याम झ्याम हान्छ होइन, नहान्नु बा नहान्नु बा यता भन्छ होइन। अर्को सिनमा चाहिँ हामी देख्न सक्छौँ अब चाउरेकोमा चाहिँ गएको छ, चाउरेकोमा गएको छ उमा। उमाले अब त्यहाँनिर भनेको छ यो जातीय प्रथा यताउता के हुन्न, हामीले काट्ने रगत रातै आउँछ, तपाईँहरूले काटेर रगत रातै आउँछ, यस्तै कुरा गर्छ होइन। अब आवाज उठाउनुपर्छ आफ्नो विरुद्ध भनेर भन्छ। अनि त्यसपछि जिमलको विरुद्ध आवाज उठाउनुपर्छ भनेर भन्छ। त्यतिकैमा अब यो कुरा चाहिँ मुनासिब लाग्छ हाम्रो चाउरे परिवारलाई होइन। त्यसै गरी यो कुरा जुठेहरूलाई पनि भन भनेर भन्छ उमाले, अनि हस् भनेर स्वीकार्छ होइन। अनि हामी अर्को सिनमा देख्न सक्छौँ अब कहाँ गएछ त्यो उमा भनेर यता आमाले बुहारीसँग कुरा गरेर भन्छ, यो कुरा त राम्रै हो त भनेर। अब बुहारीले पनि तिमी पनि यस्तो भइसक्यो अब के भनेर अब रिसाएर जान्छ आमा पनि होइन। अनि उमा र जुनकिरी चाहिँ अब एउटा बारीमा चाहिँ यता गफ गरिरहेको हुन्छ, अब के गरेर मिलाउने होला, यो जातीय प्रथाको अन्त्य गर्नुपर्छ भन्ने, छुवाछुतको अन्त्य गर्नुपर्छ, जातीय छुवाछुत भनेर यस्तै कुरा गरिरहेको हुन्छ। मैले भनेको त केही मानेन भन्छ होइन, मलाई लाज छैन भन्छ होइन। अनि त्यतिकैमा मैले भन्छु मान्छ भनेर जुनकिरी अब तातेर अब फेरि हिँड्छ होइन, जुठी बाटोमा जान्छ। अनि अब यता श्रीधर र जिमल साहब पनि अब टोलै बसिरहेको छ अब कुनै ठाउँमा होइन। अनि यस्तो भइसकेपछि कसरी अब यसलाई पठाउने लखाट्ने होला अब निर्णय भइरहेछ। यतिकैमा अब जुनकिरी र मनमाया चाहिँ जुठेलाई बोलाउन, अब जुठेलाई भेटाइदियो जुनकिरीले भनेपछि मनमाया चाहिँ अब दुईजना तातेर गइरहेको हुन्छ। त्यही बेला बाटोमा भेट्छ, तिमीहरू फर्किहाल यहाँबाट फर्किहाल भनेर जिमल साहबले फर्काइदिन्छ होइन, फर्काइदिन्छ। तर माथि गएर लुक्छ, जिमल साहबहरू गइसक्छ होइन। यतिकैमा अब जुठेलाई बोलाउँछ, जुठे बोलाएर त्यो तिमीहरूकै मान्छे हो, हामी सपोर्ट गर्छ तिमीहरूलाई यसको बारेमा भनेर भन्छ। अनि जुठे पनि अब यो कुरा राम्रो लाग्छ होइन। भनिसकेपछि अब सबैजना एकै ठाउँमा बेलुका भेला हुन्छ होइन। त्यतिखेर उमा नानीले चाहिँ अब सबैलाई सिकाउँछ त्यहाँनिर यस्तो कुरा गर्ने होइन, अब भोलि सबैजना मिलेर जानुपर्छ भनेर मन्दिर छिर्नुपर्छ भनेर त्यहाँनिर उमाले अब जनचेतना जगाइरहेको हुन्छ। त्यतिकैमा अब घरमा उमा घरमा गइसकेपछि तिनीहरूले पूजा गर्ने कसरी गर्दो रहेछ हामी पनि हेरौँ भनेर सबैजना श्रीधर होइन परिवारले त्यस्तै भनिरहेको हुन्छ। यतिकैमा बिहान हुन्छ। बिहान भइसकेपछि अब ती जनताहरू चाहिँ अब पूजा गर्न जान्छ होइन। पूजा गर्न गइसकेपछि मन्दिरभित्र छिर्ने भनेर गइसकेपछि फेरि सबैजना त्यहाँनिर गुन्डा खटाएको हुन्छ अब जिम्मलले होइन। गुन्डा खटाएपछि तिमीहरू जानु पाउँदैन भनेर भन्छ। त्यतिकैमा अब सबजनाले अब हामी विद्रोह गर्छौँ होइन, यस्तै यस्तै कुरा गर्छ, अब जातीय छुवाछुतको बारेमा एकदम कुरा गर्छ। अनि त्यतिकैमा जिम्मल साहब आइपुग्छ, रोक भन्छ। अब श्रीधर आइपुग्छ पहिला, अनि बन्दुक तेर्साउँछ, म बन्दुक हान्छु भन्छ। हाम्रो यो छुवाछुतको अन्त्य गर्न हामी गोली खानु पनि तयार छ भनेर ट्याक्क सबैजना गोली थाप्नु तयार छ। अनि त्यसपछि अब जिमल साहेबहरू चाहिँ तिमीहरूको अन्तिम इच्छा के छ भन्छ। जुठेले हामीलाई तपाईँहरू जस्तै मान्छे जसरी बाँच्न मन छ भनेर भन्छ। अनि यो मूर्ति सुर्तीको हामीले बनाएको यस्ता उता कुरा गर्छ होइन। अनि यो कुरा जिमल साहबलाई राम्रो लाग्छ। अनि त्यसपछि हो जुठेले भनेको कुरा सही हो भनेर उमा पनि अगाडि आउँछ। अनि त्यसपछि सबैजना भित्र छिरेर पूजा गर्छ। यत्तिकैमा श्रीधर र जिमलले चाहिँ यता रिसाएको चेहरामा चाहिँ अन्त्य भएको छ, यत्तिकैमा अन्त्य भएको छ। यो रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एक लाइक चाहिँ गरेर जानुहोस् है, अनि भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। यति भन्ने साथीहरू दैनिक जुठे रिभ्यू भइरहेको छ, तपाईँहरूलाई जुन मन लाग्यो त्यही भाग चाहिँ हाम्रो प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। भोलि नयाँ भागको साथमा भेट्ने बाचा गर्दै आजलाई बिदा दिनु।